राष्ट्रवादी राजावादी तपाईँ होइन?
हजुर,
के अराजक हुनुभयो अहिले पछिल्लो समय? आरोप छ तपाईँहरूमाथि।
यस्तो हो। अब फुलको आँखामा फुलै संसार हो, काँडाको आँखामा काँडै संसार हो।
अझ चोरको पनि टिप्पणी छ है राजावादीहरूमाथि।
हजुर, सुन्नुहोस् न, चोरले के देख्छ? चोरै देखिन्छ, जरियाले जरिया देखिन्छ। अब यो हरेक टिमको गणतन्त्रवादीहरू एक ठाउँमा रहनु र साँच्चैकै स्वत इच्छाले स्व इच्छाले आएका पब्लिकहरू तिनकुनीमा भेला भएको र भिटपुट मण्डपमा करोडौँ खर्च गरेर ल्याएको मान्छे हामी कहाँ आउँदाखेरि उहाँहरू छटपटेर एकदम नियोजित ढङ्गले उहाँहरूले जसरी तिनकुनीको घरबाट र्याली जुलुस भइरहेको ठाउँमा तेली ग्यास असुल ग्यास छोड्नु भयो, कसले बनायो, उडङ्ग कसले बनायो भन्दा भिडदेखि डराइयो। त्यो भिड तितर बितर भइसकेपछि यो सबै यिनीहरू कहाँ जाला भनेर सोचेको थियो।
तर राजावादीहरू ज्यानमारा हुन्, पत्रकारलाई जलाएर मारे, एबी न्युज टेलिभिजनका फोटो पत्रकार भन्ने आरोप छ तपाईँहरूमाथि।
त्यो होइन, आरोप त तपाईँलाई मैले लाउन पाएँ नि। तपाईँ अहिले भर्खर मिडिया खिचिरहनु भएको छ, तपाईँले मिडिया खिच्न छोडिसकेपछि फलाम भाइ त यस्तो डेन्जर रहेछ भन्नु पाएँ नि। त्यो आरोप लाउनु ठुलो कुरा होइन, पुष्टि गर्न सक्नु पर्यो। त्यो घर कसले जलाइयो, त्यो घरभित्र असुल ग्यास कति थियो, घर जलाउँदाखेरि तोडफोड गर्दा कति असुल ग्यास निस्क्यो, त्यहाँ सायद गोली पनि भेटियो होला। असुल ग्यास पनि कसरी भेटियो भन्दाखेरि 2012 को 13 वर्ष पुरानो असुल ग्यास नेपाली जनतालाई हान्नु पाउँछ। तर यिनीहरूले योजना ढङ्गले तपाईँको शान्तिपूर्ण प्रदर्शन भनेको छ नि, दुइटैले त्यही भने होइन, एउटाको आमसभा एउटाको प्रदर्शन। त्यो प्रदर्शनमा पुलिसले आक्रमण गर्न आवश्यकता के छ? निर्देशन रे, गोली हान्नेसम्म निर्देशन दिएको रे भन्दाखेरि निर्देशन के को लागि दियो? त्यो गृहमन्त्री सिंहदरबारभित्र बसेर निर्देशन दिने हो कि यहाँ आएर यसरी गर्नुहुन्न भनेर नेपाली जनताको नेता बन्ने हो? उहाँहरू नेपाली जनताको नेता होइन, उहाँहरू अन्तर्राष्ट्रियको एजेन्ट हो। अन्तर्राष्ट्रियले चाहेको जुन जे आदेश दियो त्यही गरिरहेको छ। अब देशलाई यिनीहरूले एउटा मरुभूमि गर्नु खोजिरहेको छ।
तर पत्रकार कुनै एउटा बन्द कोठामा जल्दैछ, घरै आग लागि भएर खरानी भइसकेको छ, पुलिस अगाडि बढ्दै गर्दा आन्दोलनकारीले जान दिएनन् भन्ने कुरा छ नि त, आरोप छ तपाईँहरूमाथि।
सुन्नुहोस् न, कसरी दिएन? त्यहाँनिर आन्दोलनकर्ता कहाँ छन्, पुलिस कहाँ छन्? तपाईँको क्यामेरामा पनि खिचेको होला, त्यो मैले भन्दा प्रत्यक्ष तपाईँले देख्यो होला कि। हामी भने एउटा चौरमा थियो भने त्यहाँ आन्दोलनमा त तपाईँले क्यामेरा लिएर गएर प्रत्यक्ष एकदम क्लियर खिच्नु भएको छ। त्यहाँभित्र को थियो? सिआइबीको मान्छे होइन, प्रष्ट रूपमा देखियो त। माथि पब्लिकको घरमा गएर असुल ग्यास हाल्नु अधिकार कसले दियो? असुल ग्यास यदि प्रतिकार गर्ने हो भने त फिल्म हुनुपर्ने होइन। तपाईँ र म झगडा पऱ्यो भने फिल्म हुन्छ कि कौसीमा बसेर ढुङ्गा हानेर हुन्छ सर? तपाईँ कौसीमा बसेर मलाई ढुङ्गा हान्ने, अनि तलबाट ढुङ्गा हान्दाखेरि चाहिँ पब्लिकले उल्टो घर जलायो, पत्रकार जलायो भन्नु, यो जति नामर्द लज्जित कुरा के गर्नु के?
अनि को थिए त त्यो माथिबाट असुल ग्यास टियर ग्यास फाल्नेहरू, सभा बिथोल्न को लागि परेको थियो त्यो घरबाट?
माथि तपाईँ सुन्नुहोस् न,
खुलाइदिनुहोस् आज।
एकदम प्रष्ट त्यही स्थानीय दाइले बोलिरहनु भएको छ त। मेरो परिवार जोगाउन मैले गएँ, मैले मान्छे छ भनेर प्रहरीलाई भने, पत्रकार मित्रले भन्नुभएको छ मेरो मान्छे छ छ छ छ भन्दा भन्दा पनि प्रहरीले पख्नु पख्नु भनेर उल्टो चाबी लगाइदियो। त्यो आगो लाउने को भन्ने माथिदेखि आगो बोलेर आएको छन्। त्यहाँ एउटा बहिनी र एउटा भाइले जोगाउन जाने मान्छेलाई आज गौण रूप लगाएको छ, घर जलाउने यिनीहरू भनेर मिडियामा देखाइरहेको छ। मिडियाको साथीहरूले पनि के बुझ्नु पर्यो भने तथ्य सत्य देखेको कुराहरू भन्नु पर्यो। अहिले हामी जसरी बस भएको छ नि त्यो कुरा चाहिँ देखाउनु पर्यो कि।
एउटा हेर्नुहोस् त, श्रमजीवी पत्रकार कति छटपटिएर तडपी तडपी जल्नु पर्यो होला, अस्तिको लागि समेत खरानी रहेन, त्यो परिवारमा कति पीडा छ।
सुन्नुहोस्, उहाँ
आन्दोलनकारी सरकारले कहिले बुझ्ने भनेको?
होइन, सरकार कहाँ छ? तपाईँ सरकार सरकार भन्नुहुन्छ, सरकार कहाँ छ? सरकार भइदियो भए यो अवस्था आउँथ्यो? हिजो हो वीर विक्रम शाह राजा हुँदा यस्तो अवस्था थियो कहिले पनि? कहिले देख्नु भएको छ तपाईँले? भन्दा त्यहाँभित्रको खेल त सबैलाई थाहा छ, तर राज्य के छ भन्दाखेरि निर्णय छ। किन भन्दाखेरि अहिले प्रशासनमा नियुक्तिमा जाने डिआइजी एआइजी नियुक्ति नम्बर एकलाई नहाली तेस्रो नम्बरलाई हालेर डिआइजी बनाउने ठाउँ, प्रधान न्यायाधीश आफ्नै मान्छे, सेनापति आफ्नै मान्छे, सशस्त्र आफ्नै दलको भयो कि दल बिनको नेतृत्व चुन्नु पर्यो कि दल बिनको।
तर राजावादीहरूले पनि एउटा क्वेसन गरिहाले, राजावादीहरूले पनि चुप्पो लाएर बसेका, निर्मल निवास होस् या शीतल नागार्जुनमा बसेका राजालाई त मुछ्ने काम गर्नुभयो नि होइन, लजास्पद बनाए अहिले पछिल्लो समय।
अनि म जाँदैछु, सुन्नुहोस् न, राजाले दिएको वक्तव्यहरू तपाईँले प्रष्ट रूपमा देखाइरहनु भएको छ। यति देख्दा देख्दा पनि यही कुरालाई पत्रकार मित्रहरूलाई इस्यु बनायो भने पत्रकार हामी कहाँ हौँ? पत्रकार मित्रहरूले देखेका छन् नि, 25 गते एयरपोर्टबाट काठमाडौँ सवारी हुँदा के कुनै दलले ल्याएको मान्छे हो त्यो? हिजो तिनकुनीमा कसैले पैसा ल्याएको मान्छे हो? कसैले कसैलाई दिएको होइन। व्यवस्था भएन, नेताहरूले नेपाली जनतालाई मार्यो, ध्वस्त बना भनेर आएको होइन, आक्रोशमा आएको होइन। सबिन महर्जनको कुरा गर्ने भने एउटा चालक, टाटा सुमो चलाउने चालक, सुन्नु, 7 वर्ष भर्खर 7 कटेर 8 वर्षको छोरी, एउटा सामान्य परिवारको छोरो एक्लो, बुबा 80 70 75 भइसकेछन्, 3-4 जना परिवारकोमा तपाईँको हामी त्यहीँ गएर हिजो भिडियो पनि देखायौँ, लाइभ हेरेँ।
घाँटीमा गोली लागेर मृत्यु भएछ उहाँले।
हेरिसकेपछि त्यो मान्छे साथीहरूले भनेर तिनकुने घुम्न जाउँ, आज हाम्रो गाडी गुड्दैन भनेर घुम्न आएको मान्छेलाई टर्पाई टर्पाई मारेको तपाईँले देख्नु भएको
एउटा नारी 29 वर्षमै विधवा भइन्, न त्यहाँ कुनै नेता मरे, न आन्दोलन गर्ने नेतृत्व मऱ्यो, न प्रहरी मऱ्यो, होइन त?
त्यो मैले त्यो यहाँनिर भएको के भन्दाखेरि होइन, यिनीहरूको चाहनै जनता मार्ने हो।
जनता नै मर्ने रहेछ नि जसरी नि।
चाहनै हिजो 17,000 मारेर नेता भएका होइन, 2007 सालदेखि आजसम्म मारेको हिसाब गर्ने कति मारे डाटा छ, अब डाटा खोज्नुपर्ने भयो कि एउटा व्यक्ति नेता बन्नुको लागि, देश डुबाउनुको लागि, भ्रष्टाचार गर्नुको लागि, आफ्नो परिवारलाई हाइसन्चो दिनुको लागि पब्लिक मार्ने हो। हिजो नेपाल सरकारले दिएको होइन त तिनकुनी ठाउँ भृगुमण्डप यिनीहरूलाई दिएको होइन, दिएकै होइन। त्यति सुरक्षा गर्न नसक्ने नेपाल प्रहरी सेना सशस्त्र प्रहरीहरूले यो देशको विकास गर्छ भनेर तपाईँहरू ढुक्क हुनुहुन्छ?
सुरक्षा त गर्यो त, त्यो घर जले पनि मतलब भएन, पत्रकार जले नि मतलब भएन।
कसरी गर्नुभयो? कसरी गर्नुभयो? नेता जोगाउने मात्रै काम गर्नु भएन।
एमालेको पार्टी कार्यालय जोगायो, कान्तिपुर मिडिया जोगायो, अन्नपूर्ण मिडिया हाउस जोगायो त, जोगाएको होइन र?
अनि त्यो कसको लागि जोगायो? यिनीहरूलाई दिने मान्छे जोगाएको होइन त, सर्वसाधारणलाई जोगायो। गोली हानेर छटपटाइरहेको मान्छेलाई प्रहरीले घेला हानेर चाहिँ जोगायो, जोगायो देख्नुभयो तपाईँले?
तर त्यो घरमा त पुलिस पुग्न सक्थ्यो होला नि चाहेको भए, होइन?
होइन, आनन्द त्यो मुनि नै होइन पुलिस टेरी ग्यास हानिरह्यो नि त्यहीबाट, किन सक्दैन?
त्यो आगो लागेको घरमा निभाउनु।
यिनीहरू गोली लिएर आउन सक्ने, असुल ग्यास लिएर आउन सक्ने, केही आगो सागो बोल्यो भनेदेखि निभाउने एउटा त्यो ऊ लिएर आउन नसक्ने, दमकलै परेन।
दमकल।
अहिले त्यो एउटा सानो आउँछ नि त्यो आगो निभाउने, के भन्छ त्यसलाई, एसी जस्तो छ्याप्ने।
त्यो घर घरमा झुन्डाएर राखिन्छ।
खै यिनीहरूसँग यिनीहरूको योजनै यो कार्यक्रम भयङ्कर हुने भयो, यो कार्यक्रमले आजै पायो भने राज संस्था फर्काउँछ कि भन्ने डर भयो। भृगुमण्डपमा राष्ट्रिय मिडिया, यहाँ एउटा एबी न्युजको भाइ आएको थियो, त्यसलाई पनि अब जानी नजानी यिनीहरूकोमा किन गएको भनेर मारेकै हो। किन गइस् यिनीहरूको प्रमाण किन दिनु पर्यो?
प्रमाण छ तपाईँसँग?
देख्यो त्यही बुझ्ने त्यही होइन त, हामीले बुझ्नुपर्ने कारण त्यही होइन। अरू कुनै पनि मिडियालाई दुर्घटना बनाएको छ? पब्लिक र प्रहरीले मान्छे छ भन्दा त्यही मिडियाको साथीहरूले भन्दा पनि चाबी लगाइदियो भनेपछि मार्नै खोज्यो नि त।
होइन, त्यही मिडियाकर्मी, त्यही मिडिया एबी न्युजकै मिडियाकर्मीले सिडिओदेखि प्रहरी प्रमुखसम्म, सशस्त्रको आइजिपीसम्म फोन गरेको वास्ता गरेनन् भन्ने आरोप लगाए, सत्यता छ?
राम्रो भनेर देखियो त, फोन गर्यो खै त होइन। एबी न्युज तपाईँको त्यो पत्रिका उहीँ आएको कुरा, एबी न्युज एउटा अहिले जनताको माझमा आइपुगेको छ राष्ट्रिय मिडियामा चाहिँ। कान्तिपुरको कहानी त भन्नै पर्दैन, भन्नै पर्दैन, सबैलाई थाहा भएको। यदि कान्तिपुर, एबी न्युज, सगरमाथा सबै मिडियाले पब्लिकदेखि लिएर नेताहरूको कुरा राखिदिएको भए यो विवाद हुन्थ्यो। राष्ट्रिय मिडिया चाहिँ यो शान्तिनो मिलो नआएको भए, आज युट्युबहरू नआएको भए जनताले यसरी बोल्न पाउँथ्यो?
तर राजा फिर्काउन आएकाहरू रक्सी र फलफुल लिएर फिर्किए भन्ने आरोप छ नि, भाटभटिनीबाट चोरको ट्याग लागेको छ।
होइन, आरोप लाउनु पाए। भाटभटेनी कसको? सजनको हो। भाटभटेनीको सजन हो।
मिनबहादुर गुरुङको हो।
कुन कतिवटा केस छ, कतिवटामा मुछ्नुहुन्छ उहाँ, तर त्यसलाई संरक्षण गर्ने नेताहरूलाई जोगाउनुको लागि बसेका छन् नेपाल प्रहरी साथीहरू। बाध्यता घर परिवारको लागि त्यही भएर के बुझ्नु पर्यो भने यो देश कुनै न कुनै देशले टुक्राउन खोजिरहेका छन्। तर यो अहिलेका देशद्रोही नेताहरू विगतमा विदेशमा बसेर यहाँ विद्रोह गराएर पराउने, गोठालो गर्ने र माछा मार्ने माझीहरूदेखि लिएर सबै सोझा सिधालाई आन्दोलनमा हुम्याएर 17,000 मार्न दियो। अहिले 70,005 पुऱ्यायो। अस्ति एउटा त्यो विद्यार्थीको कार्यक्रममा 3 जना मारियो ग्वालकोमा, अहिले 2 5 17,005 को जिम्मेवारी लिनुपर्छ। 17,005 मारिसक्यो, अझै पनि यिनीहरूले मान्छे मारेको महसुस गरेको छैन।
कहाँ जिम्मा लिन्छ सबै यो क्षतिपूर्तिदेखि सबै प्रदर्शनकारीदेखि अझ राजा ज्ञानेन्द्र यसको मुख्य दोषी भन्ने आरोप आइसक्यो सरकारको तर्फबाट।
सुन्नुहोस् न, होइन यिनीहरूले त अब मैले अघि नै भने नि, म एउटा हत्यारा भयो भने जेल जाँदाखेरि त्यहाँभित्र हत्याराहरू धेरै भेट्छ क्या, होइन? अनि म चोर भएँ, कसैको घरमा चोर्नु जाँदा म पनि चोर हो कि भन्ने उसलाई डर हुन्छ। पुलिसलाई के हुन्छ, कहीँ आन्दोलन गर्दा त पुलिसै आउटड्रेसमा त आएको छैन, हान्ने हो कि भन्ने डर हुन्छ कि। त्यही भएर यिनीहरूले त्याग लाउन पायो। अन्तिम संस्कार गर्नु अगाडि उहाँहरू सिद्धिने बेला जे आरोप लगाए पनि भयो।
जस्तो अब प्रहरीको गोली लागेर सबिन महर्जन मरिसकेका छन् होइन, अन्य घाइतेको त अहिले न्युज आइसकेको छैन के कस्तो हुन्छ।
डाटा
अब यता आन्दोलनकारी पक्षसँग चाहिँ ती एबी न्युजका पत्रकार सुरेश रजकको आरोप लाग्यो, राजावादीले मारे जलाए भन्ने आरोप लगायो सरकारले। ती सबिन महर्जन चाहिँ कसले मार्यो, अब को दोषी हुन्छ त्यो पाटोमा चाहिँ?
म के भन्छु भने दुईजनालाई मार्ने सरकारै हुन्। राजाले कसैलाई निर्देशन दिएको छैन। तपाईँ हामीलाई पोखराबाट काठमाडौँ आउँदा प्रदर्शन गर्दाखेरि त्यतिखेर पनि गोली चलाउनु पर्थ्यो नि, परेन? राजाले के आह्वान गरे? अनि त्यो राजालाई भेट्नु बित्तिकै राजाले संयोजक बनाएको भनेर जुन भ्रम फैलाएको साथीहरूले पनि बुझ्नुपर्छ कि अधिकारी के हो, यो दल बिचको लडाइँ हो। दल बिचको एबिसी दलको बिचको लडाइँमा हाम्रो सबिन महर्जनदेखि लिएर पत्रकार साथीलाई जसरी हत्या गर्नुभएको छ नि, उहाँहरूलाई पनि यो देशको ज्यान मारेको ट्याग लाएर चाहिँ जसले मारे त्यसलाई चाहिँ जेल हाल्नुपर्छ।
होइन, अब जस्तो राजा शान्तिका प्रतीक हुन्, रगतको होली खेल्न चाहँदैनन् भनिएको छ, रगतको होली खेल्नुभयो त त्यसो भए तिनकुनेमा आरोप छ अब तपाईँहरूमाथि, जो जो आन्दोलनको नेतृत्वकर्ताहरू छन् उनीहरूमाथि सङ्गठित अपराध र ज्यान मार्ने उद्योगमा मुद्दा चलाइरहेछ, पक्राउ परिसके केही सांसदहरू पनि, केही व्यक्तिहरू अहिलेसम्म 111 भन्दा माथि पक्राउ परिसके भनिएको छ।
होइन, सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ, छानबिन गरौँ, कसले कसलाई मारेको भने भिडियोले देखाउँछ, प्रमाणसहित देखाउँछ। त्यो प्रमाण नष्ट गर्नु पनि सकिन्छ यिनीहरूले। मदन भण्डारी कसले मारे? के भयो? मदन भण्डारी मारे कसले? प्रश्न छ त। तर मदन भण्डारीको चालकलाई किर्तिपुरमा लखाटी लखाटी विजय लामालाई मार्ने को त? केही राजावादी, केही राष्ट्रवादी, केही हिन्दूवादी भन्दा यिनको छानबिन नगरिकन जो अगाडि बढ्छ नि उसलाई मार्ने भन्ने यिनीहरूको योजना हो। यिनीहरू नेपाली होइन, नेपालमा जन्मेको, विदेशमा हुर्केको, विदेशीको एजेन्ट बनेको भन्दा राजाले आजसम्म तपाईँले कुनै पनि वक्तव्यमा कसैलाई गाली गरेको सुन्नुभएको छ? यो नेताहरूले कति गाली गर्नुहुन्छ हेर्नु त।
तर प्रचण्डले नि त्यो घटना घटाउने मुख्य दोषी नि राजा हुन्, उनको विगतदेखि अहिलेसम्म अपराधिक पृष्ठभूमिमा छ भनिसके त हिजो, सुन्नु भएन?
होइन, सुने मैले।
तपाईँहरू अपराधी हो।
यो तपाईँ प्रचण्डको कुरा सुन्नुहुन्छ? उहाँले एक घन्टामा कतिवटा मिडियामा कतिवटा भाषा बोल्नुहुन्छ, उहाँको भाषाको विश्वास गर्ने तपाईँले भाषाको विश्वास गर्ने, तपाईँ जस्तै एउटा गण नेपाली आमाको छोरो र राष्ट्रको लागि केही गरौँ भनेर एउटा क्यामेरा लिएर आफ्नो ज्यानको बाजी राखेर जनताको आवाज उठाउनेले प्रचण्ड जस्तोको कुरा गर्नु भने तपाईँ हाम्रै नैतिकता नभए र हामी कुनै पनि नेपालीको अस्तित्व नभएको जस्तो उहाँहरूको कुरा गर्ने भनेको त्यो सङ्गमलमा गएर त्यो जाममा पर्दाखेरि गनाउँछ नि, ढुसी गनाएको जस्तो गनाउने जस्तो भइसक्यो।
तपाईँहरूको भागाभाग छ होइन, जबकि यो व्यवस्था फाल्न राजा ल्याउनको निम्ति गोली खान मर्न तयार भनेर लिस्ट निकाल्नेहरू पनि अहिले लुकेर बसेका छन्, भाग्नुभयो तपाईँहरू।
होइन, त्यसलाई भागेको भन्दैन।
तपाईँ हाम्रो झगडा हुँदाखेरि एकपटक झगडा भइसकेपछि दोहोरो भिडन्त गर्नुको लागि त केही तयार त हुनु पऱ्यो नि। हिजो हामी शान्तिपूर्ण आउँदाखेरि जब यसरी खेल्छन् भने केही व्यक्तिहरूसँग खेल्नुको लागि तयार त हुनु पऱ्यो नि, परेन? तयारी त सबैले गर्नु पऱ्यो नि। तपाईँ हाम्रो ग्याङ फाइट भयो भने तपाईँले मलाई पिट्नुभयो, तपाईँ कहाँ आक्रमण गर्नुको लागि तयारी गरेर जानुहुन्छ कि त्यत्तिकै जानुहुन्छ? तयार त हुनु पऱ्यो। तयारी हुन्छ, तर राजाले के भनिरहेछ भने अझै पनि हिंसा नगर, शान्तिपूर्णमा हो, 5 बुटे सहमतिमा जाऊँ। 5 बुटे जुन सहमति गर्नुभएको छ, राजाले श्रीपेश बुझाउनु भएको छ, त्यसमै जाउँ भनेर आह्वान गरिरहेछ।
दुर्गा प्रसाई त फायर भयो नि त, लुके,
होइन, अब त्यो दुर्गा प्रसाई भाग्यो होइन, रामबाबु भाग्यो, श्यामबाबु भाग्यो भन्ने मलाई चाहिने कुरा होइन।
फाँडी भए होइन।
सुन्नुहोस्, होइन, अब त्यो कसले नेतृत्व बनायो, उहाँको टिमको नेतृत्व उहाँ होला त्यहाँ भने मात्र प्रदर्शन भन्ने थियो, कसैको नाम नजोड्ने शर्तमा भएको।
तिनकुनेमा त मेन अब नेतृत्व त दुर्गा प्रसाईको अभियानले गरेको हो नि।
नेपाली जनता सबै 15 गते तिनकुने जम्मा हुने भन्ने भएकोमा त्यो बिचमा केही व्यक्तिहरूले खेल खेलियो, बदनाम गरियो, उहाँहरू सचिनुहोस्, मान्छेमा गल्ती हुनसक्छ, त्यो गल्ती सुधारेर नेपाली जनताको जिम्मेवारी लिनुको लागि अब आवश्यक पर्यो भने यो उपत्यकाभित्रका नेवार समुदायले देश चलाउँछ।
तपाईँहरू त तयार हुनुहुन्छ देश चलाउनको निम्ति, तर नेवार समुदायले पनि साथ देखिएन नि, मास त कमै थियो।
तयार छौँ, हामी तयार छौँ, तयार छौँ।
अब त झन् तितर बितर हुन्छ, राजावादी आन्दोलनै सेलाइसक्यो भन्ने कुरा छ।
होइन,
अर्कोतर्फ पनि सरकारले व्यापक दमन गर्ने, जहाँ भेट्यो ती कर्याप झ्याप पार्ने भन्ने कुरा छ।
सुन्नु, कतिलाई थुन्ने, कतिलाई थुन्ने, कतिलाई थुन्ने, तपाईँ थुन्ने, म थुन्ने, उहाँ थुन्ने, सबै थुन्ने ठाउँ कहाँ छ?
हिम्मत छ तपाईँहरूको सरकारसँग?
यिनीहरू जाने चाहिँ कहाँ छ? मैले अघि नै भनिसकेँ, जनता बिनको नेता बन्ने कि जनताको नेता बन्ने? परिवारमा छोराछोरी भइसकेपछि बाउ हुन्छ कि छोराछोरी बिनको बाउ हुन्छ? बाउ त हुँदैन।
होइन, आन्दोलनकारीहरूलाई बाँकी राख्ला नि, राजालाई टार्गेट बनाइरहेछन्, नजरबन्दमा राख्ने रे, सुरक्षा त कटाइसके सशस्त्र 25बाट 15मा झारे, अझ पासपोर्ट पनि रद्द गर्ने भन्ने कुरा आइसक्यो ज्ञानेन्द्र शाहको।
सुन्नु न, हिम्मत होइन, यदि यिनीहरूको हिम्मत छ होइन, हिम्मत छ भने गरेर देखाऊ। हिम्मत छ भने राष्ट्रिय मिडियामा बोल्ने होइन, यो भाइहरूसँग पनि बोल्नु पऱ्यो कि भाइहरूसँग पनि क्यामेरा जाँदा एयरपोर्टमा यो उसमा बानेश्वर संसद भवनभित्र के छ हजुर भनेर सोध्न जानेलाई त्यहाँको खारिज गरिदिए त प्रश्न सोध्नै नपाउने भन्दा यिनीहरूले के काम गर्यो नेपालको लागि, नेपालीको लागि के काम गर्यो? आज खर्बौँ पैसा ऋण लगायो, एकजनाको भागमा 90,000 ऋण परिसक्यो। यिनीहरू दिनमा 1 लाख रुपियाँ खर्च गरेर खाइरहेछन्। नेपाली जनताहरू एउटा स्याउ खानु नपाएर आत्महत्या गरिरहेका छन्। यो राष्ट्रघातीहरूको कुरा कति गर्ने? यो राष्ट्रघातीहरू सिद्धिने बेलामा एकपटक माफी माग्नुको लागि र सरकारसँग कुन चाहिँ प्रधानमन्त्री खाने हामी मध्ये भनेर यिनीहरू हिँडिरहेका छन्, सरकारले दिएको छैन।
राजालाई देशै निकाल्ने सम्मको कुरा आइसक्यो, पासपोर्ट खारेजी त अघि मैले कुरा उठाइसकेँ, सुरक्षा पनि कटाइसक्यो, सक्छन् अब राजालाई जेल हाल्न सक्छन्।
किन नसक्ने? नेपाली जनता, सुन्नुहोस् न, नेपाली जनताको तपाईँ हाम्रो अगाडि त्यो सशस्त्र नेपाल सेना सशस्त्र प्रहरीले सकिन्छ? सकिन्छ? उहाँहरूको ब्यारिक कतिवटा छ? नेपाली जनताको ब्यारिक कतिवटा छ? हिसाब गर्नुहोस्। 75 जिल्लामा एकै दिनमा आन्दोलन भयो भने नेपाल प्रहरीहरू कहाँ भाग्ने, नेता कहाँ भाग्ने? भाग्ने ठाउँ छ? यो पासपोर्ट खारिज चाहिँ नेताहरूको गर्नुपर्ने, किन थाहा छ? कति अर्ब अस्ति भर्खरै ट्रकमा 25 करोड डलर विदेश पठाउनु खोजेको हेर्नुहोस्। एउटा सामान्य ड्राइभरलाई फसायो नि, त्यो पनि कस्तोलाई भन्दाखेरि जेल बसेर आएकोलाई फेरि जेल पठाउने खेल खेल्यो भन्दा कति खाने के, कति खाने भन्दाखेरि त्यही भएर नेपाली जनताहरू विगतका आमा बा जस्तो अशिक्षित छैन, सबै शिक्षाबाट प्राप्त भयो। राजनीतिक पृष्ठभूमि पनि थाहा भयो। पहिला राजनीतिक किताब पढ्दैन थियो।
तर अस्ति तिनकुनेको जुन घटना भयो नि, एउटा दुःखद घटना भयो होइन, अब त्यो दुई तिनजनाले ज्यान पनि गुमाए, तोडफोड भयो, आगजनी भयो। यो पछाडि जुन एउटा मास चाहिँ फेरि राजादेखि पनि फ्रस्ट्रेट भयो नि, तितर बितर भएको छ नि त पछिल्लो समय। के भन्न चाहनुहुन्छ त्यो मासलाई चाहिँ?
होइन, यो होइन, तितर बितर भएको होइन। तपाईँ हामी एउटा घर बनाउन जाँदा ढलान गर्दाखेरि कसैलाई थाक्छन्, कसैले अलिक बढी काम गर्छन् कि।
कोही कोही त हुन्छ त, त्यो जुन काम गर्दा पनि अगाडि पछाडि त भइहाल्छ। तपाईँ हामी 11 जना मात्रै दौडधुप गऱ्यो भने 11 नम्बरसम्म पर्छ। 100 जना दौडिँदाखेरि 100 नम्बर त आउँदैन, 3सम्म आउने हो। त्यो भएर उहाँहरू अहिले जसरी भए पनि यो व्यवस्था परिवर्तन गर्ने राष्ट्रवादीहरूलाई आश्वासन दिने र तितर बितर बनाउने फकाउनेतिर लागिरहेका छन्। हामीले देख्यौँ, के देख्यो भन्दाखेरि कसलाई के लालपप दिँदाखेरि ठिक हुन्छ, कुन चाहिँलाई अमेरिकन लालपप दिने, कुनैलाई चाइनाको दिने, कोहीलाई जर्मनको दिने, कोहीलाई इन्डियाको दिने भनेर यिनीहरू प्रि प्लानमा छ। यिनीहरू 5जना बाहेक ल प्रदर्शन गरौँ त, ल आन्दोलन नगर्ने, ल यिनीहरू पनि शक्ति बोलाऊ, हामी पनि बोलाउँछौँ। पुलिसले दमन नगर्ने सक्ने, हामी पनि नहान्ने, यिनीहरू पनि नहान्ने। ल कसको मान्छे बढी हुँदो रहेछ देखाउँ न हिम्मत।
तर तपाईँहरूको त सेना शब्द सुन्ने साथ सातो जाँदो रहेछ नि होइन?
हजुर
सेना शब्द सुन्ने साथ सडकमा उत्रिने साथ सातो जाँदो रहेछ नि त होइन?
को छ त? हामी त सैनिक होइन।
तपाईँहरू त अब सजिलै गरी त यो सत्ताको चाबी देउबा प्रचण्ड ओली गणतन्त्रवादीले बुझाउँदैन, विद्रोह नै गर्ने, संसद भवन बालुवाटार शीतल निवास सबै कब्जा गर्ने, सिंहदरबार छिर्ने भन्ने कुरा थियो तपाईँहरूको आन्दोलनको आँधीबेरी ल्याउने कुरा थियो।
हजुर
तर कर्फ्यू लाग्दैमा होइन, सेना सडकमा उत्रिँदैमा भागरे भाग हुँदो रहेछ होइन?
होइन, तपाईँले कति कति घुमाउनु भयो क्या, तपाईँ कति घुमाउनु भयो क्या मलाई, एउटै कुरा घुमाउनु भयो, असिलो कुरा। प्रदर्शन गर्न आएको मान्छे सेनासँग लड्नु भनेर आएको हो त, प्रहरीसँग लड्ने भनेर आएको हो? हामी तयारीमा आएको हो, हामी प्रदर्शन गर्न आएको। राजाको मान्छे देखा भनेर यही कुकुरहरूले भन्यो, यही देशद्रोहीहरूले भन्यो। भनिसकेपछि मान्छे देखाएको मात्रै हो के? अशोक हलमा फिल्म हेर्न जाँदा दर्शक कति छ भनेर देखाएको मात्रै हो। हल त्यहाँ बनाई दर्शक देखाएको। त्यो दर्शकदेखि तर्सेर यो सामन्तीहरू, यो हत्याराहरू, यो हिंसाहरू डराए। डराइसकेपछि आफ्नो शक्ति जति प्रयोग गर्यो, त्यो शक्तिसँग हामी लड्नु चाहँदैनौँ। अहिले पनि हामी शान्तिपूर्णै गर्छौँ। यदि शान्तिपूर्णलाई फेरि यसरी नै अब विद्रोह नै गर्ने भयो भने त हामी पनि विद्रोह गर्ने साथीहरू तयारीमा होला नि।
आन्दोलनको नेतृत्वहरू त सबै जेल जाने भइसके, अनि कसले गर्ने आन्दोलन?
होइन, कति दिन राख्ने, कति दिन राख्ने, कतिजना राख्ने, कति समय ठुन्ने?
ज्यान मार्ने उद्योगसम्म चलाउने मुद्दा, सङ्गठित अपराध भन्ने कुरा छ।
होइन, ज्यानमा कहाँनिर ज्यानमा के? अनि त्यो अदालत चाहिँ के ऊ पर्दा पछाडिको फिल्म हल हो? अदालतले न्याय दिँदैन के? त्यहाँ यिनीहरूको मात्रै होला, राष्ट्रवादी पनि होला नि। तपाईँले शुक्रबारको दिनमा यदि डर नभएको भए, यिनीहरूको हिम्मत भइदियो भए सरकारी बिदा किन दियो? किन दियो? कर्मचारी जति उतार्नु होइन, सबैलाई फ्री बनाइदियो होइन? यति कुरा मैले भनिरहनुपर्छ। सरकारी बिदा के को लागि दिएको भन्नुहोस् त? यिनीहरूले मन परेकै बेला बिदा दिनु पाउने। अहिले भर्खरै यिनीहरूलाई चाहियो भने नेपाली जनता जहाँसुकै होस् जेसुकै होस्, यिनीहरूले भर्खरै बिदा भयो भनिदिन्छ। कति विचलित बनाइरहेछ।
होइन, तिनकुनेको कार्यक्रम राजाले आयोजना गरेका हुन्।
राजाले आयोजना गरेको होइन, यो सबै नेपाली जनताहरू एक ठाउँमा बसेर व्यवस्था परिवर्तन र यो राष्ट्रवादी कति छ भनेर हेरेको मात्रै हो।
तर महानगरले त राजालाई फाइन तिराउन पत्र काट्यो 7,93,000, श्री ज्ञानेन्द्र शाह भनेर पुर्जी काट्यो।
होइन, ठिक छ, होइन ठिक छ, त्यो राम्रो कुरा। हाम्रो बालेन शाहले काट्नु भएन, त्यो त महानगरले काट्नु भयो।
महानगरले काट्यो।
महानगरले किन काट्नु भयो, के को लागि काट्नु भयो?
ल।
महानगर स्थानीय सरकार हो कि होइन? उहाँहरूको काम सरसफाइ गर्ने काम हो कि होइन? हाम्रै कर उठाएर तलब खुवाउने हो कि होइन? अनि पब्लिकले गरेको कार्यक्रमलाई पिकनिक गरेको ठाउँमा कर लाउँछ भने महानगरको अस्तित्व के हो?
होइन,
कसैले केही कार्यक्रम गर्दाखेरि जर्मना हानिहाल्ने, महानगर पनि सामान्य जस्तो देखियो।
त्यो महानगरको पत्रले
किन थाहा छ तपाईँले? चोक चोकमा यो त नेपाली जनता सबै ठाउँबाट आएर त्यसले के गर्नुपर्ने नि, बरु सरसफाइ गरेर जाऊ भन्नुपर्ने के?
तर स्थानीय क्षेत्राधिकारभित्र पर्छ नि त, प्रदूषणै गर्यो भने त संविधानले तोकेको छ।
यो स्थानीय सरकारमा कति मान्छे छ?
अब महानगरको सम्पत्ति तोडफोडदेखि फोहोर मैला गरे त कानुन लाग्ने हो। तर त्यहाँ मान्छेले चाहिँ के भ्रममा भयो भने दुई किताबमा बाँडिएका छन्।
कानुन कस्तो छ?
राजाले आयोजना गरेको भए पो राजालाई काट्नुपर्ने, यो त दुर्गा प्रसाईहरूको आन्दोलन हो, उनीहरूले सिडिओ कार्यालयबाट अनुमति ल्याएका थिए। दुर्गा प्रसाईको जुन आन्दोलन नागरिक बचाउ अभियानको नाममा पो काटिनु पर्थ्यो भन्ने कुरा छ नि, तपाईँलाई के लाग्छ?
यो काटिनु चाहिँ पर्थ्यो। यो हाम्रो सुवेदी, के सुवेदी, नवराज सुवेदीको नाममा उहाँ आन्दोलन सङ्घर्ष समितिको अध्यक्षको नाममा काट्नुपर्ने।
नवराज सुवेदी संयुक्त जनआन्दोलन।
यो राजालाई काट्न चाहिँ कमजोरी भएकै हो, त्यहाँभित्र पनि केही होला भन्ने न होइन, त्यो गर्यो भन्नु मिल्दैन।
महानगरले पनि चलखेल गर्यो त्यसो भए।
हामीले नदेखे थाहा नभएको कुरा बोल्नुहुन्न। यो विभिन्न मिडियामा जे पाए त्यही बोल्ने हो भने सबैलाई बोल्न आउँछ। अहिले भर्खरै मेरो टोलतिर जाउँ, भाइहरूले मिडियामा जे पाए त्यही मुख सारिदिन्छ, त्यो होइन।
तर बालेन त बुझ्ने मान्छे हो नि, नबुझी कसरी काटे भन्ने कुरा छ नि त।
होइन, यस्तो यहाँनिर के भन्दाखेरि राजालाई सुन्नुहोस्, यो सुन्नुहोस्, यो राजनीतिक जहाँ पनि हुनसक्छ हो, सरसफाइ गर्नुपर्ने हो।
बालेन त अब 3 करोड नेपालीको मनमुटुमा छन्।
सरसफाइ गर्नु राज्यले टाइम दियो कि दिएन? फोहोर गरियो, सरसफाइ गर्नु राज्यले टाइम दियो कि दिएन? राज्यले टाइम दिनुभन्दा आन्दोलनकर्तालाई असुल ग्यास र गोली हानियो, कहाँनिर सफा गर्ने, कसरी सफा गर्ने?
होइन, जस्तो बालेन शाहले यहाँ सुन्नुहोस् न, त्यो फाइन काट्नु, त्यो पत्र काट्नुमा आपत्ति थिएन, जनताहरूको पनि छैन, राजावादीहरूको पनि छैन। योभन्दा अगाडि राप्रपालाई पनि काटेको हो, एमालेलाई पनि काटेकै हो, काटिरहेछ होइन। तर पनि आयोजकलाई नकाटेर उता किन काटेको राजाको नाममा भन्ने कुरा छ।
होइन, यो विषयमा अलिकति हामीले अध्ययन गर्नै बाँकी छ सर। सुन्नुहोस्, यसरी बोल्नुहुन्न, संयम भएर बोल्न सिक्नुपर्छ। हामीले सिद्धिनु लागेको चिमलाई अझै पनि केही झल्को दिएर बचाउँ भन्ने हो। उहाँहरू मर्नै खोज्छ, जानै खोज्छ खोलातिर भने हामीले राम राम भन्न सक्छ?
तर शीतल निवासले त्यो पत्र लिन अस्वीकार गर्यो होइन, महानगरको टोली पुगेको थियो नि त अघि, पत्र लिएर शीतल निवास पुगेको थियो, फिर्काइदियो गेटबाटै।
होइन, लिँदैन। हजुर, होइन, लिनुहुन्न। किन भन्दाखेरि तपाईँले भर्खरै एउटा केही काम गरेर तपाईँको पिकनिक भयो, आयोजना भयो, सफा गर्ने दायित्व त हो नि। जसले पिकनिक आयो, सिडिओ कार्यालयले जसले काटेको हो चिठी दियो, त्यसलाई गर्नु पर्ने।
जसलाई अनुमति दिएको थियो।
राजाको बदनाम गर्ने खेल गर्दैछन्, राजाको बदनाम गर्ने। राजा कहिले पनि बदनाम हुन्न, राजा राजै हुन्छ। हेर्नुहोस्, यो दल जस्तो हुँदैन, दल आज छ भोलि हुँदैन।
होइन, एउटा यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् है, एउटा आयोजक छ होइन, आयोजक हुँदाहुँदै राजाको नाममा काटिन्छ भने अब माओवादी एमालेको कार्यक्रममा त्यो फाइन चाहिँ माओ र सेतुङको नाममा काट्ने हो त भन्ने एउटा मास पनि खडा भएको छ है, कसरी लिनुहुन्छ?
एकदम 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 होइन, अब त्यो त सत्य कुरा हो नि। अब एमालेको कार्यक्रम गर्दाखेरि के पुष्पलालदेखि लिएर हाम्रो मदन के मनमोहन अधिकारीको नाममा काट्ने हो? होइन। अब प्रचण्डले गरे के चाइनाको मार्क्स लेनिन बाटको नाममा काट्ने हो? यहाँ त त्यो खेल के भन्दा मैले अघिदेखि भनिरहेको के भन्दाखेरि सिद्धिने बेलामा, तपाईँ मर्ने बेलामा अथवा म मर्ने बेलामा प्यारालाइस होस्, हात एकदमै गाह्रो भएको होस्, मर्ने बेलामा एकचोटि मान्छे उज्यालो हुन्छ। अनि त्यो कुनै मान्छे के हुन्छ भन्दा मर्ने बेलामा, सिद्धिने बेलामा एकचोटि मान्छे बौलाउँछ, नेताहरू बौलाएको,
केही कुरा खान्छु भन्छ होइन, केही गर्छु भन्छ, कसैलाई सम्झिन्छु भन्छ।
बौलाएकोमा यति बुझ्नु कि नेताहरू बौला भइसक्यो। अर्को कुरा मैले नेवार समुदायको सबिन महर्जन र पत्रकार मित्रको 2007 सालमा विद्रोह गर्दा 5 जना शहीदहरू शालिग बनाएको छ। गणतन्त्र र व्यवस्था राजतन्त्रको विरुद्धमा भएको आन्दोलनको 2 जना भाइहरूको नेपालको प्रथम शहीद घोषणा गर्नुपर्छ। दोस्रो, अहिले जतिजना घाइते भएका छन् विद्यार्थी भाइ बहिनीहरू कलेजबाट आएकाहरूलाई पनि पिटेका छन्, उहाँहरूको सबै निःशुल्क उपचार सरकारले गर्नुपर्छ। यदि गर्दैन भने यही आगोबाट तपाईँहरूको घरमा यो आगो आउन बेर छैन। यही असुल ग्यासहरू तपाईँको घरमा नआउला भनेर नसोच्नु होला। सेना प्रहरी पनि वाक्क दिक्क भएको छ। त्यही भएर तपाईँहरू सचिनुहोस्। अझै पनि 5 बुँदे गरेको सम्झौतालाई खुल्ला रूपले देखाएर राज संस्थालाई राखेर तपाईँहरू बाइकको एकदमै बुद्धिजीवीलाई प्रधानमन्त्री बनाई यदि कसैले सक्दैन भने नेवार समुदाय स्पष्ट रूपमा कसैको केही नगरी आफ्नो सम्पत्ति त्यागेर प्रधानमन्त्री खानुको लागि नेवार समुदाय तयार भएको छ।
होइन, अब अन्तिममा चाहिँ तपाईँहरूको आन्दोलन चाहिँ के हुन्छ? अब राजावादीहरूको आन्दोलन के हुन्छ त?
होइन, सुन्नुहोस्,
सेलाएको हो कि अझै जाग्छ, फैलिन्छ?
मैले अघि पनि भने तपाईँले यही कुरा मात्रै दोहोऱ्याइरहनु भएको छ। हामीले अस्ति मात्र प्रदर्शन गरेको हो। अब आन्दोलन भनेको हामीले हिंसा गर्ने कि नगर्ने, यिनीहरूले हिंसा गर्नु खोज्यो भने हामीले गर्नुहुन्न भनेर केही दिन आज भोलिसम्मलाई यो वार्ता कस्तो हुँदो रहेछ भनेर हेर्दैछौँ। वार्ता हेर्नु पर्यो, सरकारको कस्तो कस्तो व्यक्तिहरू आउँछन्। त्यसपछि हामी पनि त्यही अनुसार यहाँ अब नेपाली जनता चुप लाएर बस्दैनन्। अर्को कुरा ढुक्क हुनु, भिरकुट मण्डपमा ल्याएका मान्छेहरू जति केही भाग एयरपोर्टमा यिनीहरूकै ब्यानर यिनीहरूकै झन्डा राखेर आएका साथीहरू एयरपोर्टमा गाडी राखेर हाम्रोमा आयो, राज संस्था जिन्दाबाद, माओवादी मुर्दाबाद भन्ने। हेर्नुहोस्, त्यसको कारणले यिनीहरूले सबै हेरिसकेपछि यहाँको माहौल हेऱ्यो, यहाँदेखि कोटेश्वर जरबुटीसम्म, यता एयरपोर्टसम्म, यताउता बानेश्वरसम्म झस्केर चाहिँ यिनीहरूले असुल ग्यास फाल्न लाए घरबाट। अनि घर जलाउने, असुल ग्यास फाल्ने यिनीहरू, अनि नेपाली जनतालाई भ्रम फैलाएर गोली हानेर तर्साउने भने खोजे। नेपाली जनता गोलीदेखि डराउँदैन, नेपाली जनता असुल ग्यासदेखि डराउँदैन, तर नेपाली जनताले लिएर आएको हतियारले काट्यो भने रहँदैन। यो कुरा नेताहरूले बुझ्नुपर्छ। नेपाली जनताले लिएर आएको हतियारले काट्यो भने मान्छे रहँदैन, यिनीहरूको गोली मात्रै भयो, हाम्रो हतियार त फेरि डेन्जर हुन्छ होइन। तपाईँ हामीले बच्चैदेखि बोकेका कोदो, कोदालो, हँसिया, हतौडा, त्यसले हामीलाई के हुन्छ? त्यही भएर उहाँहरूलाई मेरो सचेत हजुरबाउहरू सचिनुहोस्, तपाईँहरूले अत्याधिक पाप गर्नुभयो, मर्ने बेला पनि पाप गरेर नजानु, किटकिटी नहुनु, मलामी नहुने गरी तपाईँहरूले यस्तो राजनीतिक नगर छोडिदिनुहोस्, राजासँग मिल्नुहोस्, हामी गोलमेल सम्मेलन गरौँ अथवा गोलमेल सम्मेलन सक्दैन भने सबै जिल्लामा भेला गरौँ, भेलाबाट चुनौँ। र अहिले तपाईँहरूले मारेका लुटेका सम्पत्तिहरू नेपाल सरकारको नाममा ट्रस्टमा राखेर स्वास्थ्य, शिक्षा, रोजगारको लागि ग्यारेन्टी गरौँ। अहिले जस्तै दलबिटको अदालत जाँदा पनि कुन पार्टीको भनेर सोध्ने, हस्पिटल जाँदा पनि कुन पार्टीको भनेर सोध्ने, स्कुलमा जाँदा पनि कुन पार्टीको भनेर सोध्ने, यो अन्त्य गरी साँच्चै नेपाली जनताले गाउँमा गएर 4 घन्टा हिँडेर पढ्ने बच्चाहरूले चाहिँ लोकसेवा आयोगमा लड्दाखेरि नाम निकालेर काम गर्नु दियोस्, नियुक्ति नगरोस्। नियुक्तिबाट तपाईँहरूले धेरै खाइसक्यो, नियुक्ति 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 गरेर सिद्ध्याए। अब जनतालाई एकचोटि छोडिदिनुहोस्। नेपाली जनताले घर खेत बैङ्कमा राखेर विदेशमा 55 डिग्रीमा काम गर्न नपरोस्, नेपालमै हामीलाई पुग्ने गाँस बास कपासको ग्यारेन्टीको सामानहरू छ, हामी विदेशीलाई अझै पनि अनुदान दिन सकिन्छ। त्यो भएको भएर तपाईँहरू सचिनुहोस्। गोली हान्ने साथीहरूलाई पनि के भन्नु, आक्रोशमा नआउनुहोस्, सम्झाउनुहोस्, बर सकिन्छ भने तपाईँहरूले पनि जागिर छोडेर पहिला देश जोगाउँ, त्यसपछि नेपाल प्रहरी बनाऊँ, देश जोगाउँ, नेपाली सशस्त्र प्रहरी बनाऊँ, देश जोगाउँ, सेना बनाऊँ। होइन भने तपाईँहरू 3-4 लाखको कारणले नेपाली जनता यो 5 जना र तपाईँहरूकै नियुक्तिको कारणले यहाँ देशमा दुर्घटना ठुलो हुँदैछ, जोगाउनुको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार। सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई संवेदनशील भएर सबै जिल्लामा यो भ्रष्ट नेताहरूलाई यहाँबाट सभ्य सिकाउनुको लागि हार्दिक अनुरोध गर्दछु।